नमस्कार मित्रहरू, Best Land Buy and Sell Real इस्टेटमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूको निम्ति हाम्रो जग्गाहरू किन्दा कस्तो जग्गाहरू किन्ने, कसरी किन्ने भन्ने कुराको केही आइडियाहरू लिएर आएको छु। अनि मैले जसरी जग्गाहरू किने त्यही तरिकाले तपाईहरूले पनि राम्ररी बुझेर जग्गाहरू किन्नुभयो भने तपाईहरूलाई फाइदा हुनेछ। पछि तपाईहरूको जग्गाहरू बेच्नलाई सजिलो हुनेछ र तपाईहरूले किनेको जग्गाहरूको मूल्य बढ्नेछ र पछि तपाईहरूले कुनै पनि तरिकाले पछुताउनु पर्दैन भनेर यो एउटा मेरो अनुभव, मैले आफैले अनुभव गरेका कुराहरू तपाईहरूलाई सेयर गर्न गइरहेको छु। यो जग्गा चाहिँ मैले 2076 सालमा किनेको हो। अनि यो जग्गा किन्नको लागि जब म पैसा मसँग भएको पैसाहरू मिलाएर मैले आफ्नो पैसाले पुग्ने जग्गा खोज्दै हिँडेको थिएँ। अनि ठ्याक्कै यो जग्गा चाहिँ चाराना जग्गा पाइयो। अनि मूल्य मिलाउँदाखेरि झन्डै झन्डै मसँग भएको पैसाले पुग्ने भएको हुनाले मैले चाहिँ अनि यो जग्गालाई राम्ररी वडामा, नगरपालिकामा र त्यहाँका साथका मानिसहरूलाई भेटेर अनि यो जग्गाको विषयमा राम्ररी बुझेर अनि यसको नक्साहरू अनि सबै हेरेपछि मैले ओके गरेँ। अनि यसलाई तत्काल यहाँका साथका छिमेकीहरूसँग राम्ररी बुझेर अनि मलाई जग्गा देखाउनु हुनेसँग पनि राम्ररी सल्लाह लिएर र उहाँले दिनुभएको सल्लाह अनुसार अनि उहाँले दिनुभएको जानकारी अनुसार यो साँच्चै छ कि छैन भनेर अनि अमिनलाई ल्याएर नपाएर अनि सबै कुरा गरेपछि यो चाहिँ वास्तवमा ठिक प्रमाणित भएपछि चाहिँ मैले यो जग्गा किनेको छु। हुन त यसलाई किन्नको निम्ति मलाई पर्याप्त पैसा थिएन, तर पनि मैले केही पैसाहरू अनि ऋण लिएर अनि फाइनेन्सबाट अनि साथीभाइबाट लिएर अनि एकदमै मेरो इन्कम अनुसारको यसको फाइनेन्समा र साथीभाइको ब्याज तिर्न सकिन्छ कि सकिँदैन भनेर सबै हिसाब किताब गरेर अनि कन्फर्म गरेर यो जग्गा मैले लिएको। अनि मैले यो जग्गालाई पास गर्दा लगभग 6 लाख प्रति आना भन्दा थोरै बेसी लागेको थियो, तर अहिले यो 4-5 वर्षको पछि यो जग्गा चाहिँ अहिले तलपट्टि 6 देखि 8 फुटको बाटो थियो, अहिले 15 फुटको बाटो आइरहेको छ र माथिल्लोपट्टि पनि अहिले एक किता मासतिर पिच बाटो भइसकेको छ र यो जग्गालाई अहिले 15 लाख प्रति आनासम्ममा बिक्री गर्न सकिने यो अवस्था रहेको हुनाले अनि हामीले यसलाई एकदमै राम्रो रिसर्च गरेर अनि सबै किफायती तरिकाले हामीले तिर्न सक्ने मूल्य सबै खोजेर गरेको हुनाले अहिले हामीले अब यो जग्गालाई आफ्नो बनाएका छौँ र ऋणमुक्त पनि भएका छौँ र अहिले यो जग्गालाई बेच्नको निम्ति पनि हामीले कम्तीमा पनि 14-15 लाखमा बेच्यौँ भने हामीलाई राम्रै फाइदा हुने पनि भएको छ। यसै कारणले हामीले जग्गा किन्दाखेरि चाहिँ आफूसँग भएको पैसा सबै मिलाएर अनि बाँकी रहेकोलाई कसरी ऋण मुक्त गर्ने भन्ने कुरा सबै बुझेर मात्र जग्गाहरू लिनुपर्ने कुरा हामीले फाइनल गरेका छौँ। धन्यवाद। अर्को पनि हेर्नेछौँ।
हामीले किनेका जग्गाको यो दोस्रो जग्गा, जुन हामीले यो जग्गा चाहिँ हामीले एउटा अचम्मित तरिकाले यो जग्गा किनेका छौँ। अनि यो जग्गा किन्ने बेलामा चाहिँ हामी तीनजना मिलेर यो जग्गा किन्नलाई हामीले जग्गाहरू खोज्दै हिँड्यौँ। अनि हामीसँग भएको पैसाले अलिक नपुग्ने केही पैसा हामी ऋण लियौँ भने पुग्ने खालको मूल्य पाएको हुनाले हामीले तत्काल बसेर सरसल्लाह गऱ्यौँ र यस जग्गालाई हामीले एकपल्ट हेर्दा नै हामीले यसलाई चार कुना हेऱ्यौँ, यसको नक्सा हेऱ्यौँ, यो वरिपरिका छिमेकीहरू सधेरीहरूसँग कुरा गऱ्यौँ र वडा र नगरपालिकामा कुरा गरिसकेपछि नक्साहरू हेरिसकेपछि यो जग्गा चाहिँ हाम्रो निम्ति राम्रो रहेछ, असल रहेछ, यो कुनै पनि मुद्दा मामिला नभएको सबै क्लियर भएको जग्गा रहेछ भन्ने कुरा र यो जग्गा धनीलाई चाहिँ घर बनाउन लागि पैसा अर्जेन्ट भएको कारणले केही घटाउने पनि उहाँको अवस्था भएको हुनाले हामी यसलाई आँट गऱ्यौँ र हामी तत्काल यो जग्गालाई हामीले किन्यौँ। अनि यो जग्गा चाहिँ हामीले 2078 सालमा किन्यौँ। अनि त्यसपछि चाहिँ यो जग्गा हामीहरूले किन्दाखेरि चाहिँ यो लगभग हामीलाई प्रति आना 4 लाख पर्यो। तर पनि हामीले सबै सरसल्लाह गरेर हिसाब किताब गरेर सबै कुराहरू मिलाएर अनि हामीले कति ऋण लिनुपर्छ, कसरी यसलाई तिर्ने भन्ने कुरा सबै योजना गरेर कन्फर्म गरेर किनेको हुनाले हामीले छिटै नै यसको ऋणहरू पनि तिरिसक्यौँ। अनि त्यसपछि यो जग्गालाई अहिले लगभग 8-9 को रेन्जमा यो जग्गालाई प्रति आना यहाँको मूल्यहरू चलिरहेको छ र यो जग्गालाई हामीले पनि राम्रो तरिकाले पास गर्न सकेका छौँ। यही तरिकाले हामीले सबै प्लानिङहरू राम्रो गरेर गर्नुपर्दछ अनि हामीले चाहिँ जग्गाहरू किनेर आउने दिनहरूमा अझ बढाउन सक्नेछौँ। धन्यवाद। अर्को पनि हामी हेर्ने, यो अर्को जग्गा हो जुन जग्गा हामीले एकैपटक फिल्डमा हेरेर अनि हामीले यो ओके भनेर निर्णय गरेका हौँ र यो जग्गा चाहिँ नक्सामा प्लटिङ गरिएको छ र यहाँनिर 12 फुटको बाटो छुट्याइएको छ नक्सामै। अनि हामीले यो फिल्डमा चाहिँ प्लटिङ नगरिएको राम्रो जग्गा भएको हुनाले हामीले केही बढी मूल्य तिरेर किनेका यो जग्गा हो। अनि यो जग्गाको पनि सबै कागजपत्रदेखि लिएर यहाँको प्लटिङ गर्ने साथीहरूसँग सबै क्लियर गरेर अनि सबै वडामा सबै ठाउँमा गर्नुपर्ने ठाउँहरूमा अनि सधेरीहरूसँग सबै कन्फर्म गरेपछि यो जग्गालाई हामीले किनेका छौँ। अनि यो जग्गा चाहिँ 4 आना रहेको छ र यसलाई हामीले प्रति आना चाहिँ अलिकति महँगो लगाएका छौँ, किनभने यो प्लटिङमा छ र 12 फुटको बाटो पनि भएको हुनाले अनि यो मोबाइल आकारको राम्रो मिलेको जग्गा भएको हुनाले रमाइलो घमाइलो ठाउँमा भएको हुनाले यसलाई हामीले लगभग सबै पास गर्दाखेरि 6,60,000 70,000 जति परेको छ प्रति आना। अनि यो पनि हामीले 78 सालमा किनेका हौँ र यो जग्गा अहिले यहाँको मूल्याङ्कनमा अनि यो एरियाको मूल्याङ्कनमा र बाटोको मूल्याङ्कन गर्दाखेरि लगभग 8-9 को रेन्जमा 9, 9.5 सम्मको रेन्जमा आएको छ र यसको पूर्वपट्टि 10 देखि 15 फुटको बाटो आइरहेको छ। 150 मिटर मात्र बाँकी छ आइपुग्नलाई। त्यसै कारणले पनि यो जग्गाको मूल्य बढिरहेको छ। योभन्दा अगाडिको 20 आना जग्गा पनि नजिकै, त्यसको पनि नजिकै बाटो आइसकेको छ। यी दुवै जग्गाहरू अब चाँडै नै मूल्य निकै माथि जाने कन्फर्म भइसकेको छ। र हामीले जग्गाहरू किन्दा चाहिँ जहिले पनि बाटो कति कहिले आउला र त्यो आउने सम्भावना के के छ, त्यहाँका बस्ती अथवा त्यहाँका जग्गा धनीहरूको कस्तो पहुँच रहेको छ वडामा अनि नगरपालिकामा, यी सबै कुराहरू बुझ्न सक्यो भने अझ सजिलो हुन्छ। किनभने यो जग्गाको छेउछाउमा चाहिँ हाम्रो यहाँका स्थानीय बासिन्दाहरूको अनि वडा अध्यक्षहरूको जग्गाहरू नजिकै भएको हुनाले उहाँहरूसँग समन्वय गरेर हामीले चाँडै बाटोहरू ल्याउन सक्ने सम्भावना पनि भएको हुनाले यी सबै कुराहरू पनि सम्भव भएका हुन्। त्यसैले हामीले भविष्यको लागि असल योजना गरेर सबै दूरदर्शी साथ हामीले जग्गाहरू किन्यौँ भने हामीलाई अनि जहिले पनि फाइदा हुन सक्छ र फाइदा हुने ठाउँमा किन्नुपर्छ। धन्यवाद, धेरै धेरै धन्यवाद।